नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम जनाधिकारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शकवृन्द, आज हामी छलफल गरिरहेका छौँ मधेस। हिजो मधेसका विषयमा धेरै बहसहरू भए र मधेसका समस्या पनि धेरै उठान भए र ती मधेसका समस्याहरू समाधान भए कि भएनन् र त्यो समस्याले मधेसका जनजीविकामा कस्तो असर परिरहेको छ भन्ने यथार्थ पनि तपाईँ हाम्रो सामु छर्लङ्ग छ। यो राजनीतिक परिवर्तन सँगसँगै मधेसका जनताले आवाज उठाएको एउटा मधेसलाई सम्बोधन हुने किसिमको राज्यले आयोग गठन गरोस् र त्यो आयोग पनि गठन भयो र अब त्यो आयोगले के काम गर्छ, त्यो आयोगको काम, कर्तव्य र अधिकार के हो र मधेस यथार्थमा वास्तवमा मधेसको अवस्था कस्तो छ, आयोगको पेरिफेरीभित्र त्यो मधेसको अवस्था समेट्न सकिन्छ कि सकिँदैन, आयोगले समेट्न सक्छ कि सक्दैन, आज हामी यिनै विषयमा छलफल गर्छौँ। र छलफलका लागि सरकारले गठन गरेको मधेसी आयोगका अध्यक्ष डाक्टर विजय दत्त र मधेसका राजनीतिक विश्लेषक र सञ्चारकर्मी समेत भनेर चिरपरिचित डाक्टर राजेश अहिराज, दुईजना डाक्टरहरूलाई हामीले मधेस सम्बन्धी समस्या समाधानका उपाय, खोज र यसका निकासहरू के हुन सक्छन् त्यो सम्भाव्यता विषयमा छलफलका लागि निम्त्याएका छौँ। दुवैजनालाई नमस्कार।
सम्पूर्ण दर्शकमा नमस्कार,
म डाक्टर विजय सरबाट सुरु गरेँ। डाक्टर साहबबाट अध्यक्ष हुनुभयो, त्यसको लागि बधाई छ हाम्रो तर्फबाट।
धन्यवाद।
र मधेसी आयोगको अध्यक्ष भइरहँदाको त्योभन्दा अगाडिको तपाईँको अवस्था र मधेसमै बस्दाको अवस्था र अहिले आयोगको अध्यक्ष भइसकेको अवस्थामा पक्कै पनि फरक महसुस गर्नुभएको होला। त्यसमाथि पनि प्राकृतिक प्रकोपहरू मधेसमा बढी हुने गर्छन्, जनजीविका पनि बहुत कठिन छ। यो सन्दर्भमा अहिले मधेसी आयोगको नेतृत्व गरिरहँदा के अनुभव गर्नुभएको छ?
सबभन्दा पहिले जुन हो मेरा विगत र वर्तमानको बिचमा अन्तर छुट्याउनु पर्दाखेरि म त्यो ठाउँको मान्छे हुँ जहाँ जो अहिले पनि गाउँपालिका नै छ, त्यो अहिले पनि गाउँपालिका छ। झन्डै एक महिना भएको छ बत्ती बलेको, सप्तरीको त्यो गाउँको म मान्छे हुँ। त त्योहाँबाट यहाँसम्म आउनु, राज्यको प्रतिनिधिको रूपमा मधेसी आयोगको अध्यक्षको रूपमा आउनु त निश्चित रूपमा जुन हो त्यसले केही फरक अनुभूति दिएको छ। तर समस्या भनेको त उही छ, गाउँमा बस्दाखेरिको, मेरो गाउँमा बस्दाखेरि बेलीको अवस्था र त्यहाँबाट म यहाँ आउँदाखेरि त त्यही मलाई म हेरिरहन्छु कि समस्या त आखिर गाउँको त्यही छ, मधेसको समस्या त्यही छ, मधेसीको समस्या त्यही छ। त त्यसले हेर्दाखेरि त्यो जुन मेरो अवस्था छ त्यो यहाँसम्म ल्याएको छ र यो जुन राज्यले जुन विश्वास गरेर र जुन समस्या छ समाधानको लागि जुन एउटा अगुवाको रूपमा अगाडि बढाएको छ, त्यसले मलाई पछाडिको मेरा पृष्ठभूमिले यसलाई समस्यालाई समाधान गर्नको लागि जुन राज्यले दिएका जिम्मेवारी छ त्यसलाई मलाई सहयोग पुर्याउँछ र भोलिका दिनमा ती अनुभवहरूले चाहिँ अझै राम्रो परिष्कृत र सुन्दर ढङ्गले सुसङ्गठित तरिकाले अगाडि लैजान्छ भन्ने मलाई पूर्ण विश्वास छ।
डाक्टर साहबले मधेसको समस्या पहिचान गर्नुभएको छ, किनभने तपाईँ त्यो गाउँमा जुन एक महिना अगाडि मात्र त्यहाँ बिजुली बत्ती बल्यो भनिरहँदा त्यो गाउँबाट यहाँसम्म आइपुग्दा मधेसको यथार्थ समस्या के के हुन् बुझ्नु भएको छ?
एकदम हजुर। अब हेर्नुहोस्, यो एक त हाम्रो जुन मुलुक छ त्यसमा हिमाल पहाड मधेसको समस्या भनेको हिमालको पनि उस्तै छ, मधेसको समस्या उस्तै छ। काठमाडौँले अलिकति हामी छाडिदियो भने पूर्व र पश्चिमको समस्या उस्तै छ, सबै छ। तर यो स्पेसलाइज्ड छ मधेसीको लागि। त्यसैले मधेसको समस्यामा बन्डल अफ प्रब्लम्स भनिन्छ, समस्यै समस्याको बिचमा रहेको छ। सम्भवतः यही कारणले होला त्यो राज्यले चाहिँ मधेसी आयोग बनाएको छ त्यही समस्यालाई सम्बोधन गर्नको लागि नै, किनभने यो एडभाइजरी इन्स्टिट्युसन हुन्छ, जति आयोगहरू हुन्छ सम्भवतः त्यो जुन हो एडभाइजरी इन्स्टिट्युसन हुन्छ र एक्जिक्युटिभमा चाहिँ राज्य हुन्छ। त त्यस कारणले ती कुराहरूले हेर्दाखेरि हामीले त्यहाँ त सिभिल एन्ड पोलिटिकल कुराले हामीले अलि एकछिनका लागि छोडौँ भने उतैतिर भने इकोनोमिक, सोसल र कल्चरल जुन छ, अहिले हजुरले भर्खरै भन्नुभयो प्राकृतिक आपदा विविधताका कुरा गर्नुभयो पृष्ठभूमिमा, भर्खरै हाम्रा भौगोलिक समस्या जुन हो त्यो जुन आएको छ, चुरेको समस्या छ, त्यहाँ जुन छुवाछुतको समस्या छ, महिलाको समस्या छ, हिंसाको समस्या छ, मल्टिडाइमेन्सनल पोभर्टीको समस्या छ, HDI को समस्या, ह्युमन डेभलपमेन्ट इन्डेक्सको समस्या छ। समस्या भनेको मैले भने सैकडौँ होइन हजारौँ समस्या छ। त्यसलाई चाहिँ क्रमशः हामीले न्यूनीकरणको लागि अगाडि बढ्दै यहाँसम्म आइपुगेका छौँ र यो स्टुडियोसम्म आइपुगेका छौँ। सम्भवतः यही उद्देश्यले हो कि मधेसको समस्याको पहिचान र त्यसलाई समाधान गर्नको लागि भोलिका दिनका चाहिँ त्यो कार्य तर्जुमा योजना सहितका सरकारलाई सिफारिस गर्ने र सिफारिसको आधारमा त्यो कानुन बनाएर अथवा कुन कुन तरिकाले जान्छ त्यो इम्प्लिमेन्टेसनको लागि अगाडि लैजाने। त यी कुराहरूलाई मुख्य रूपमा हामीले भने आर्थिक समस्या त्यहाँ उत्तिकै छ, सांस्कृतिक समस्या त कति कठिन छ कति छ, सामाजिक जुन हो समस्या, जबकि त्यो क्षेत्र जुन हो मधेसका जुन पूर्व र पश्चिमका क्षेत्रलाई हामी भन्यौँ भने पूर्वको क्षेत्र मिथिला क्षेत्र, बीचका क्षेत्र भोजपुरा क्षेत्र, पश्चिमका क्षेत्र अवधि क्षेत्र, संसारमै जुन richest culture of the world भनिन्छ, यति महत्त्वपूर्ण यो सांस्कृतिक क्षेत्र छ। वैदेहीको त्यही ठाउँ, बुद्धको त्यही ठाउँ, सम्पूर्ण ठाउँमा त्यति भए तापनि के भयो, जुन केही इम्पोर्टेन्ट प्रब्लम्सहरू आएका छन्, समस्याहरू जुन आएको, त्यसले त्यो समाजलाई कुरीति, संस्कृति, अन्धविश्वास आदि इत्यादिले, भेदभाव, छुवाछुत आदि इत्यादिले जकडिएको त्यो ठाउँ। पछिको कुरा गर्दाखेरि हामीले यो राज्य व्यवस्थाभन्दा पहिलेको कुरा हुँदै सामन्तको उत्तिकै समस्या, सामन्तवादको समस्या उत्तिकै, जमिनदारी प्रथाको केही व्यक्तिसँग जग्गा हुनु, सबै ल्यान्डलेस हुने, एकातिर ल्यान्डलर्ड हुने, जमिनदार हुने, अर्को चाहिँ भूमिहीन हुने, ल्यान्डलेस हुने, यी सम्पूर्ण समस्या जुन हो आएका छन्। र अहिले वर्तमान अवस्थामा यसभन्दा बाहिर जुन हो पर्यावरणीय समस्या ठुलो समस्या आएको छ चुरेको विनाशको कारणले। त्यहाँ म सप्तरीको त्यो गाउँको कुरा गर्छु, धनुषाको त्यो जनकपुरको कुरा गर्छु, 400 फिटमा पानी आएको छ, वाटर सर्टेजको यति समस्या आएको छ, पर्यावरणको कटान, डुबान र भरानको समस्या उत्तिकै आएको छ, त्यसपछि डुबानको क्षेत्रको समस्या उत्तिकै कठिन अवस्था छ, छाना खाना र नानाको समस्या छ। एकातिर भनेको माथिसम्मको गएको छ भने अर्कोतिर त्यसको तलको जुन क्षेत्र छ एकदम जुन हो नि त भूमि भनेको भूमिहीनमा भर्खरै जुन हामीले गयौँ बारा पर्साको लागि जुन अनुमान गरेर हामीले रिपोर्ट पनि दिएका छौँ, त्यसलाई हेर्दाखेरि त्यो तराईको जुन अति दलित जातिमा, विपन्न जातिमा, आर्थिक र सामाजिक रूपमा विपन्न एउटा डोम जातलाई हामीले हेर्दाखेरि हाम्रो त्यो त्यसमा हामी वेबसाइटमा पनि राख्यौँ मधेसी आयोगको, र त्यसमा पेजमा पनि हामीले राख्यौँ। त्यसमा त्यो डोम जातिको अवस्थालाई हेर्दाखेरि त्यहाँ 3वटा घर जुन हो सडकको छेउमा भूमिहीन भएर बसेको, उसले उसको 4वटा बङ्गुर मरेको, उसले भन्यो अब हम का खाए, जीवन कैसे चली भन, यस्ता खालका भनेको बङ्गुर। त सचेत कति भनेको त्यो मरेको बङ्गुरलाई पर्तीमा गएर, खोलाको छेउमा पर्ती थियो, त्यो पर्तीमा बगरमा गएर खाल्डो खनेर पुरे। सचेत हेर्नु कति सचेत रहेछ पर्यावरणप्रति, तर त्यसको जुन अवस्था, खानापिना, यी समस्याहरू यावत समस्याहरू रहेका छन्।
भनेपछि डाक्टर साहबलाई मधेसको समस्या अवगत छ, अब समाधान कसरी गर्ने आयोगको नेतृत्वको हैसियतले गर्न तयार हुनुहुन्छ। डाक्टर राजेश ऐराजसँग मैले जान्न चाहेँ कि राज्यले धेरै आयोगहरू बनायो, मानवाधिकार आयोग बनायो, महिला आयोग बनायो, अहिले त समावेशी आयोग छ, दलित आयोग छ, अब मधेसी आयोग पनि बन्यो। यो आयोगमा मधेस, पछिल्लो मधेसी आयोग जुन गठन भएको छ, यसले मधेसको जनजीविका, मधेसको समस्या, मधेसका जनताको त्यो चित्कार कसरी सम्बोधन हुन्छ एउटा कुरा, र तपाईँ एउटा विज्ञको हैसियतले मधेसी आयोग र त्यही मधेसमा बसोबास गर्ने मुस्लिम, दलित, समावेशी यी अन्य आयोगहरू छन् नि, जनजाति त मिश्रित रूपमा बसेका छन्, र त्यो यो मधेसी आयोगलाई त्यसको इफेक्ट के पर्छ?
हेर्नुहोस्, यो त भूमिकामा निर्भर हुन्छ कि डाक्टर साहबको प्रस्तुति, कार्यशैली, निगरानी, तागेदा, त्यसका परिणाम यदि अन्य आयोगभन्दा सकारात्मक हुँदै गयो भने जनताको आकर्षण त्यतापट्टि बढेर जाने हो। यदि मुस्लिम जति आयो भने तिमी मुस्लिम आयोगमा जाऊ, अर्को ओबिसी आयो भने तिमी समावेशी आयोगमा जाऊ, महिला आयो भने महिला आयोगमा जाऊ भनेर उहाँले त्यसरी त्यसलाई पन्छाउनु भयो उहाँको टिमले भने यसको सङ्कुचन हुँदै जान्छ। मलाई लाग्छ आजको समयमा तपाईँले जति धेरै आयोगका कुरा गर्नुभयो त्यो आयोगहरूमध्ये सबैभन्दा बढी र सबैभन्दा बढी संवेदनशील जिम्मेवारी मधेसी आयोगको छ। किनभने यो आयोगसँग तीनटा सर्वाधिक ठुलो चुनौती छ। पहिलो, भावनात्मक दूरी, राज्यसँग मधेसमा रहेका नेपालीहरूको भावनात्मक दूरी, नेतासँग मधेसमा रहेको नेपालीहरूकोसँग भावनात्मक दूरी र सारा व्यवस्थासँग, सरकारसँग, राज्यसँग, राज्यका निकायहरूसँग, सञ्चारकर्मीसँग, विभिन्न निकायहरूसँग मधेसमा रहेका नेपालीहरूको जुन भावनात्मक दूरी छ त्यो उहाँहरूको लागि पहिलो चुनौती हो। त्यसलाई कसरी कम गर्ने, कसरी न्यून गर्दै जाने। दोस्रो चुनौती भनेको घृणात्मक सम्बन्ध। मधेसमा जुन प्राज्ञिक साथीहरू हुनुहुन्छ र जुन मधेसकै भोटले राजनीति गर्दै अगाडि बढिराख्नु भएको छ, उहाँहरूमध्ये धेरै ठुलो परिणामका साथीहरूले चाहिँ घृणात्मक सम्बन्धलाई आधार बनाएर डिमान्ड बेस पोलिटिक्स गर्नुहुन्छ, डिमान्ड बेस अर्गनाइजेसन चलाउनुहुन्छ, ड्युटी बेस होइन। मागमा आधारित दल खोल्ने, मागमा आधारित एनजिओ खोल्ने, दायित्वको कुरा नगर्ने, अधिकारको कुरा मात्रै सिकाउने, त्यो खालको जुन एउटा परिवेश बनिराखेको छ मधेसमा जसले घृणात्मक सम्बन्धको वातावरण बनाएको छ, त्यो दोस्रो चुनौती उहाँहरूलाई छ। तेस्रो चुनौती भनेको अलगाववादको सङ्केत जुन मधेसमा देखिएको छ। मैले सङ्केत भन्ने शब्द किन प्रयोग गरेँ भने सबै कुरा सतहमा एकैचोटि देखिँदैन। 2015 सालदेखि सुरु भएको नेपालमा अलगाववादको राजनीति अहिले बल्ल अलिअलि विश्राम भएको छ। किनभने सधैँ नेपाल सरकारले के गर्छ भने नेताको व्यवस्थापन गर्छ, मुद्दाको सम्बोधन गर्दैन। र नेताको व्यवस्थापन भनेको समस्याको समाधान होइन। चाहे मधेसको जुनसुकै दस्तावेज तपाईँले हेर्नुभयो भने हरेक दस्तावेजमा, हरेक सम्झौतामा नेताको मात्रै व्यवस्थापन भएको देखिन्छ। मैले यहाँलाई बिन्ती गरेँ कि यो आयोगमाथि असाध्यै ठुलो चुनौती छ, राष्ट्रियता जोगाउने, राष्ट्रिय अखण्डता जोगाउने, मधेसमा रहेका नेपालीहरूलाई अरू क्षेत्रमा रहेका नेपालीहरूसँग बराबर समभाव ल्याउने जिम्मेवारी उहाँहरूको छ। र त्यो जिम्मेवारी वहन गर्ने क्रममा तीनटा चुनौती मैले यहाँलाई आग्रह गरेँ कि भावनात्मक दूरी छ, घृणात्मक सम्बन्ध छ र अलगाववादको सङ्केत छ, उहाँहरूले हेर्नुपर्ने। अब समस्या के छ भन्नुहुन्छ भने अहिलेसम्म मधेसको सवालमा सधैँ राजनीतिक प्रयासहरू मात्रै भए, अधिकारको नाउँमा प्राज्ञिक चिन्तन हुँदै भएन। ठुलो अभाव छ मधेसको सवालमा प्राज्ञिक चिन्तन गर्न। यो सत्ताले, यो व्यवस्थाले पहाडीलाई त्यस्तो के कुरा दियो जुन मधेसीलाई दिएन? जुम्लालाई त्यस्तो के व्यवस्था गरिदियो जुन जनकपुरलाई गरिदिएन? हुम्लामा त्यस्तो कुन सा हाइवे हो जो चाहिँ रौतहटमा छैन? किर्तिपुरमा त्यस्तो कुन सा व्यवस्था गरिदियो र यो नेपाल सरकारले जुन सप्तरीमा छैन? अर्थात् तुलनात्मक चिन्तन कि राज्य भनेको काठमाडौँ मात्र होइन, बाँकीका सबै जिल्लाहरू हुन्। त्यही भएर मधेसका प्रदेशहरू वा भूमिहरूभन्दा पहाड र हिमालको भूमिहरूमा राज्यको ध्यान कसरी बढी पुगेको छ अथवा त्यहाँको जनताको जनजीवन के छ? जनकपुरमा अस्पताल चाहिरहेको छ, जुम्लामा सिटामोल पाउँछ कि पाउँदैन? हुम्लामा पानीको व्यवस्था छ कि छैन? कर्णालीमा हाम्रा चेलीहरू गर्भवती भएको अवस्थामा अस्पतालसम्म पुग्न सकिरहेको छ कि छैन? अथवा हिमालका कुनै ठाउँमा एउटा वडाबाट अर्को वडामा जान कति घन्टा हिँड्नुपर्ने स्थिति छ? यी कुराहरू जनताको जनजीवनका कुराहरूको तुलनात्मक अध्ययनका लागि प्राज्ञिक चिन्तनको खाँचो छ। सधैँ राजनीतिक आन्दोलन मात्रै भयो। राजनीतिक आन्दोलनले पनि के गर्यो भने मधेसलाई आधार बनाएर मधेसी जनताका लागि राजनीति नगर्दै मधेसी जनताको नाममा राजनीति हुँदै आयो, जसले गर्दा व्यक्तिहरू पटक पटक मन्त्री बने, जनताका समस्या जहाँको त्यहीँ बसिसक्यो। किनभने लगानी भयो, निगरानी भएन। त्यही भएर यो आयोगले गर्नुपर्ने पहिलो काम भनेको निगरानी हो। पहिलो काम मैले चुनौती यहाँलाई बिन्ती गरेँ। अब मैले निगरानीका तीनटा कामहरूमध्ये आग्रह गर्छु। पहिलो काम भनेको निगरानी गर्ने हो कि नेपाल सरकारले कुन काम कहाँ कसरी गरिराखेको छ कि मधेसका नागरिकमा समभाव आउन सकेन, त्यो समभाव कसरी आउँछ? त्यसका लागि हुम्ला जुम्लाका, कर्णालीका विभिन्न पहाड र हिमालका क्षेत्रका नागरिकको जनजीवनलाई भिडियोमा बनाएर, डकुमेन्ट्री बनाएर त्यसलाई मैथिली, अवधि र भोजपुरीमा त्यो डकुमेन्ट्री बनाएर मधेसतिर देखाउने, मधेसमा रहेका विभिन्न जात वर्ग समुदायका जनजीवनको डकुमेन्ट्री नेवारी भाषामा, खस भाषामा, अरू भाषामा बनाएर पहाड र हिमालका क्षेत्रहरूमा देखाउने, त्यो काम गर्ने, ताकि नागरिकलाई नागरिकसँगको सम्बन्धमा आत्मीय एकीकरण होस्। अहिले त हरेक नेपालीको राज्यसँगको सम्बन्ध जम्मा दुईटा छ, एउटा कर दिनुपर्ने बेलामा, एउटा मत दिनुपर्ने बेलामा। करदाता र मतदाताभन्दा माथि आम नेपाली उठ्न सकेको छैन। त्यही भएर त्यो सम्बन्ध अर्थात् निगरानीको काम उहाँले गर्नुपर्नेछ। दोस्रो न्यायको काम पनि छ कि नेपाल रहे नेपाली रहने हो। ठिक छ, पहाड र हिमालकोमा रहेका नेपालीहरूभन्दा मधेसमा रहेका नेपालीहरूको राजनीतिक चेतनाको स्तर धेरै माथि छ। जहाँ राजनीतिक चेतनाको स्तर माथि हुन्छ त्यहाँ हरेक विषयमा आन्दोलन हुन्छ, हरेक विषयमा माग सारिन्छ, हरेक विषयमा क्रान्ति हुन्छ। त्यही भएर काङ्ग्रेसको माफ गर्नु होला, काङ्ग्रेसको, एमालेको, मधेसी दलको सबैको आन्दोलनको भूमि मधेस नै थियो। भारत छोडो आन्दोलनमा पनि मधेसको भूमिको र मधेसमा रहेका नेपालीहरूको ठुलो लगानी छ। अर्थात् मधेसको जनताको राजनीतिक चेतनाको स्तर अलिक बढी, तुलनात्मक रूपमा बढिरहेकोले त्यहाँ आन्दोलनको सम्भावना पनि त्यतिकै बढी छ। त्यही भएर न्यायको पनि काम गर्नु छ। तेस्रो काम उहाँले के गरिदिनु पर्ने रहेछ भने मधेसको र यो सरकारको बिचमा मनभिन्नता छ कि मतभिन्नता छ त्यो छुट्याउनु जरुरी छ। जस्तै पहाड र हिमालमा जीवनै सङ्कटमा रहेछ, मधेसमा पहिचान सङ्कटमा छ भनेर कुरा भइराखेको छ। पहिला जीवन जोगाउने कि पहिचान जोगाउने? मधेसी नेताले उठाइदिएका मागहरूमा राजनीतिक माग कति हो र जनताको माग कति हो त्यो कसले छुट्याइदिने? उनले जुन किसिमका मुद्दाहरू उठाएर राजनीति नेपालमा गइराखेको छन्, मधेसलाई विशिष्ट व्यवस्था हुनुपर्छ भनेर जसरी उठाइराखेको छ, त्यो प्राप्त साधन स्रोतको सदुपयोग नेताजीले घरमा गइराख्नु भएको छ कि जनताको लागि गर्दै राख्नु भएको छ, त्यो कुराको छिनोफानो कसले गरिदिने? त्यही भएर एउटा प्राज्ञिक छलफल, एउटा प्राज्ञिक चिन्तनको सर्वथा अभाव रहेकोले मधेसमा रहेका नेपालीहरूको सधैँ यो राज्य व्यवस्थासँग, नेपालका बुद्धिजीवीहरूसँग गुनासो रह्यो कि यी राज्य व्यवस्था र यी बुद्धिजीवीहरूले हाम्रा भूमि, भावना र भविष्यप्रति चिन्तित भइदिएन भन्ने गुनासो रह्यो।
त्यही चिन्ताले त यो आयोग गठन भयो होइन।
हो हो हो
आयोगमा पनि प्राज्ञिक नेतृत्व नै आएको छ, त्यसले गर्दा नि त आश त गर्न सकिन्छ।
हो। मैले भने यहाँलाई कि उहाँहरूसँगको मैले तिनवटा श्रेणीमा भने कि सबभन्दा ठुलो चुनौती भनेको भावनात्मक दूरी, घृणात्मक सम्बन्ध र अलगाववादको सङ्केत उहाँहरूको लागि चुनौती हो। उहाँहरूले गर्नुपर्ने काम भनेको निगरानी र न्याय हो। र समस्या जुन उहाँले भनिराख्नु भएको छ त्यसमा अधिकांश समस्याहरू भौतिक समस्याहरू हुन्। सडक भएन, नाला भएन, पानी भएन, यी कुराहरू भनेका भौतिक समस्या हो। र आत्मसम्मान बिना, समभाव बिना भौतिक विकासले कुनै अर्थ राख्दैन। त्यही भएर मधेसमा चाहिएको पहिलो कुरा भनेको समभाव हो, इम्प्याथी हो। र त्यसको लागि उहाँको आयोगले चाहिँ के गर्नु पर्यो भने एउटा बृहत प्राज्ञिक छलफलहरू सुरु गर्नु पर्यो। र त्यो प्राज्ञिक छलफल मधेसको विषयमा मधेसी मात्र राखेर गर्ने होइन, पहाडका हिमालका प्राज्ञिक मान्छेहरूलाई राखेर, त्यो विभिन्न भूमिका पहाडी समुदायका अरू समुदायका नागरिकलाई राखेर के फरक छ त मधेसभन्दा अरू? मधेसमा रहेका नेपालीहरूले किन फरकपनको अनुभूति गर्दैछ त? त्यो क्रक्सहरू निकाल्नु पर्यो। त्यसको लागि तिनवटा सबभन्दा ठुलो जुन समस्या छ नेपालमा मैले अध्ययन गर्दा पाएको, जसले गर्दा मधेसमा रहेका नेपालीहरूले राज्य व्यवस्थाभन्दा आफूलाई फरक ठानिराखेको छ, त्यो तिनवटा समस्यामध्ये पहिलो समस्या भनेको संरचनागत रङ्गभेद हो, स्ट्रक्चरल रेसिज्म सबभन्दा पहिलो समस्या हो। दोस्रो कार्यगत पक्षीयता हो, फङ्सनल बायसनेस दोस्रो समस्या हो। तेस्रो पक्षीय प्राज्ञिक चिन्तन, पक्षीय प्राज्ञिक चिन्तन तेस्रो समस्या हो। यो तिनवटा समस्यालाई केन्द्रमा राखेर गैर राजनीतिक र बौद्धिक छलफल गर्न सकियो भने मलाई लाग्छ मुलुकमा थप आत्मीय एकताका लागि, थप सहकार्य गर्नको लागि
भनेपछि त्यो डाक्टर साहबले भन्न खोज्नुभएको यो आयोगको दायित्वमा प्रमुख दायित्व चाहिँ अब यो जुन किसिमको मधेस पहाड भन्ने किसिमको दूरी छ नि, त्यो दूरीलाई जोड्नको लागि चाहिँ यो तपाईँका अभिव्यक्तिहरूले काम गर्नुपर्छ भन्ने आभास हो, गर्नै पर्छ।
त्यो गर्नै पर्छ, त्यो गर्नै पर्छ।
म डाक्टर साहबलाई निवेदन गरेँ कि डाक्टर अहिराजले जे भन्नुभयो नि, जस्तै सुकै भए पनि हामी आदर्शका कुरालाई छोडेर आखिर मधेस र पहाड भनेर छुटिएकै छ, मात्र यो दूरी अब बढाउने कि घटाउने भन्ने कुरा हो, त्यसमाथि पनि यति महत्त्वपूर्ण र संवैधानिक आयोग नै गठन भइसकेपछि उहाँले डाक्टर राजेश अहिराजले भने जस्तै त्यो पहाड र मधेसको बिचको दूरीलाई चाहिँ समभावले जोड्ने काम चाहिँ अब आयोगले कसरी गर्छ?
अब बडो राम्रो डाक्टर साहबले भन्नुभयो। अब यसलाई म अगाडिको सेकेन्ड फेजमा म आउँदै थिएँ यो कुरालाई, मलाई एकदम सहज पारिदिनु डाक्टर साहबले। अब यो आयोगले जुन हो नि त एउटा के हो जुन डिफ्रेन्ट उहाँले कन्फ्लिक्टका कुरा गर्नुभयो नि त, कल्चरल कन्फ्लिक्ट, फिलिङको emotional conflict, social conflict, different conflict, political कन्फ्लिक्टका कुरा गर्नुभयो नि त। यो आयोग जो संवैधानिक आयोग हो, यसका आफ्ना लिमिटेसन्स जो जति छ त्यो लिमिटेसन्समा बसेर, भनेको दायित्व जति छ दायित्वमा बसेर यसले कन्फ्लिक्ट म्यानेजमेन्टको एउटा काम गर्छ। चाहे जुनसुकै उहाँले तीनवटा चार जुन भन्नुभयो, घृणात्मक सम्बन्धका कुरा गर्नुभयो, त्यसपछि डिमान्ड बेस्ड पोलिटिक्सका जुन अहिले कुरा गर्नुभयो, त्यसपछि हाम्रो त्यस पछाडि यो अलग जुन सेपरेटिस्टका कुरा गर्नुभयो, को सङ्केतका कुरा गर्नुभयो। यो भन्न खोजेको के हो भने यसमा कन्फ्लिक्ट म्यानेजमेन्टको कुरा आउँछ। यो आयोगको कुनै न यो जति हामीले कुरा गर्दैछौँ, केही दिन अगाडि हामीले डिफ्रेन्ट सेक्टर्सका अग्रज पत्रकारहरूसँग पनि बसेका थियौँ। उद्देश्य एउटै के थियो भने कन्फ्लिक्ट म्यानेजमेन्टका पार्ट्समा के के हामीलाई सल्लाह आउन सक्छ र डिफ्रेन्ट जुन हो त। अर्को कुरो के छ भने त्यसैको आधारमा ब्रिजिङ हुन्छ, भनेको पुलको काम गर्ने हो हैन, आफ्नो सीमामा बसेर यसले पुलको काम गर्ने हो। भन्न खोजेको यो दुईटा कामले के गर्छ भने कनेक्टिभिटी बनाउँछ। जब कनेक्टिभिटी मेरो हाइट 5 फिट सपोज छ, अब मेरै बराबरमा 5 फिट आइदियो भने तब त बराबर हो भने त्यो 4 फिटवालालाई अलिकति त्यहाँ चाहिँ इक्वालिटी र इक्विटी दुईटा शब्द हुन्छ हैन। यदि हामी इक्विटीको कामका लागि हामी प्रोसेसलाई अगाडि बढाइदियौँ भने त्यो त बिस्तारै त्यो त माथिपट्टि र पोजिसनमा आउँछ नि त। त्यस कारणले यो आयोगले गरेका अब भावनात्मक सम्बन्धका कुरा, भावनात्मक कुरा गर्नुभयो। अब परिस्थिति के छ भने यो जति खाले जस्ता खाले जुन हो बरु राम्रा शब्दहरूको जुन हो नि त आए त यी सम्पूर्ण कुराको लागि के छ भने कन्फ्लिक्ट म्यानेजमेन्ट यो आयोगले लिमिटेसनमा बसेर गर्ने हो र ब्रिजिङको काम पनि गर्ने हो र गर्दैछ। यो जुन दिन आयोगमा जुन पदबहाली चैत्र 7 गतेमा गरे त्यो दिनदेखि अहिलेसम्म मेरो विचारमा 20 भन्दा बढी चाहिँ बैठकहरू हामी साना ठुला गरेर बसिसक्यौँ।
यो बैठक भन्दा मैले डाक्टर साहबसँग अर्को एउटा यसमा जोड्न खोजेँ कि जस्तो अहिले धेरै आयोगहरू बनेका छन्, मधेसमा विभिन्न जनजातिहरू छन्, विभिन्न भाषाहरू बोलिन्छ त्यहाँ पनि, र जस्तो जात जाति पनि छन्, जस्तो मुस्लिम आयोग पनि गठन भएको छ, मुस्लिमहरू त्यो मुस्लिम आयोगमा समावेश हुने, दलित आयोग पनि छ, दलितहरू दलितमा, अनि समावेशी आयोग पनि छ।
भन्न खोजेको यसैको लागि। हजुर,
भन्दाखेरि यो फरक फरक आयोगमा फरक फरक समूह चाहिँ सम्मिलित हुने भनेपछि मधेसी आयोगलाई चाहिँ अनि त्यो मधेसमै बसोबास गर्ने समूहबाट चाहिँ सहयोग नहुने जस्तो सङ्केत देख्नु भएको छ कि छैन?
अब हेर्नु, म अगाडितिर म आउँदै थिएँ हजुरलाई भन्दै, यसमा के छ भने यसका आयोगको विभिन्न काम कर्तव्यहरूमध्ये एउटा के छ भने मधेसी समुदायका थर सूचीकृत गरी सिफारिस गर्ने, थर सूचीकृतको लागि नेपाल सरकारमा सिफारिस गर्ने भन्ने एउटा शब्द छ हैन। 64 सालमा एकचोटि भएको थियो हैन, त्यस पछाडि 68 69मा पनि एकचोटि प्रयास भयो, त्यो हुन सकेको छैन। यसको एउटा काम हो। हजुरले जुन जुन पोइन्टहरू गर्नु त्यो सङ्केतहरू, ती सङ्केतहरूमा के हुन्छ भने यी कुराहरू हामीले दुईचोटि एउटा कोअर्डिनेसनका बैठक 12वटा आयोगसँग बसिसक्यौँ। मधेसी आयोगले पनि नै अगाडि यसको अगुवाई गरे। यो चैत 28 गतेमा हामीले बस्यौँ, 12वटा आयोग बस्यौँ र बसेर यी कुरामा हामीले कुरा के गर्यौँ भने कि भोलि यी जुन समस्याहरू आएका छन्, एउटै व्यक्ति मधेसी हुनसक्छ, उही महिला हुनसक्छ, उही चाहिँ दलित हुनसक्छ, यो कहाँ कहाँ उसले त्यो गर्ने हो त। हामीमा एउटा चाहिँ दुईटा कुरो म यहाँहरूलाई जानकारी श्रोता समक्ष र दर्शक माझमा राख्न चाहन्छु। हाम्रो सल्लाह के भयो भने अन्य कुरा त हुँदै जान्छ, तत्कालको लागि हामीले के गर्ने हो भने एउटा एक ठाउँमा जुन ठाउँमा कुनै उजुरी, किनभने यो आयोग भनेको राइट बेस्ड आयोग हो, यसमा उजुरी लिने, अनुसन्धान गर्ने र प्रतिवेदन दिने पनि यसको काम छ हैन, सम्बन्धित निकायको सहयोगमा भनेर लेखा छ। त त्यसलाई हामीले एक ठाउँमा कुनै उजुरी आयो भने ती उजुरीलाई हामीले मानेर हामी सबै ठाउँका काम हामी कहाँ कहाँ हुन सक्छ एउटा गर्ने। दोस्रो कुरो के भएको छ भने एउटा सफ्टवेयर बनाउने, हामी सफ्टवेयर बनाउने जहाँबाट त्यो धनुषाको गाउँमा यदि मुसहर्निया जुन बोर्डरमा छ त्यहाँ यदि बसेको रहेछ भने त्यहीँबाट चाहिँ सफ्टवेयरबाट उसले ती कुराहरू यहाँ दिन सक्छ। त्यसका लागि हामी अगाडि बढिसकेका छौँ र मोबाइल एप्स मधेसी आयोगले बनाइसके यहाँ समक्ष, अब मात्र त्यसको जुन हो नि त अपरेसन हुन मात्रै बाँकी छ। त अब यी काम गरिसके त यसरी हामीले के गर्ने हो भने यसलाई त धेरै समस्यालाई त समाधानको त एउटा पोइन्ट सुरु गर्नु पर्यो नि त, कहाँबाट गर्ने त? हामीले सबभन्दा पहिले समन्वय र सहकार्यको आधारमा सबै आयोग बस्नु, जुन हाम्रो आयोगको त्यसमा म्यान्डेटमा हाम्रो जुन जनादेशमै छ अथवा त्यसको कार्यक्षेत्रमै छ, कार्यादेशमै छ हाम्रो, र त्यस पछाडि चाहिँ सफ्टवेयरको अगाडि आयो। त यसरी हामी हेर्दाखेरि तेस्रो कुरो हाम्रो हुँदैछ। अब हामीले एउटा अध्ययन समिति, अनुसन्धान समिति थर सूचीकृतको हामीले बनाउने, त्यसपछि त्यसमा हामीले के हेर्ने भने दलितमा कसले, अब जस्तै म हजुरलाई भन्छु धनुषाका बाँतरले फोन गरेर उजुरी गरिसके यहाँ हामी चाहिँ फलानोमा हामीले थर सूचित गरेको छ, हामी त्यसमा बस्दैनौँ, हामी मधेसीमा बस्छौँ, हाम्रा केही मान्यजनहरूले माइनजनहरूले गरिदिएर मात्रै हुँदैन, हामी त्यसमा छौँ भनेर भनिसके। अब अन्यमा जस्तै यादवलाई नै भनौँ जुन हो त्यसले तिनीहरूसँग बस्दाखेरि हामी त जुन सूचीकृत भएको छ योभन्दा पहिले हामी त मधेसी हो नि त, होइन? भन्न खोजेको यस्ता खालका कम्प्लेनहरू लिखित र मौखिक त कति आयो फोनबाट आइसकेका छ। यसबाट के देखिया छ भने समस्याकै यी जिज्ञासा सबभन्दा पहिले हुन्छ, कामको समापन गर्नको लागि जिज्ञासा जनतामा गइसकेका छन् नम्बर एक। दोस्रोमा अब त्यसको लागि अलिकति धैर्यको आवश्यकता परेको छ। धैर्यताका साथ यो समितिहरू हामी बनाएर कार्यदल बनाएर अगाडि बढाउँछौँ र त्यसो हामीले नेतृत्व विकास गरिदिन्छौँ। विकासका त यी तीनवटा चरण मुख्य रूपमा हुन्छन्, जिज्ञासा हुन्छ, धैर्य हुन्छ र नेतृत्व विकास हुन्छ। त्यसले मूलधारमा ल्याइदिएपछि अब त्यसमा अगाडिमा भोलिका दिनमा जस्तै भनौँ मुस्लिम पनि रहेछ, दलित पनि छ, आदिवासी पनि त्यही छ, सबै कुरो छ नि त। त्यस पछाडि हामीले बसेर यस्ता यस्ता कुरोहरू रहेछ हामीले आफै, र यो पनि सोच हाम्रो सबै आयोगका अध्यक्षहरूको बिचमा र सचिवज्यूहरूको बिचमा के भइसकेको छ, लगभग लगभग हामी सोचे कि हामीले राज्यले हामीलाई यस्ता खालका हामीले यहाँबाट सिफारिस गरौँ कि हाम्रै निर्णय चाहिँ त्यसमा कमाको पनि अन्तर नहोस् भनेको यसरी गरेर हामीले अगाडि बढ्ने। त्यो लाग्छ कि यो समस्या जहाँ हुन्छ त्यही समाधान हुन्छ। यी सम्पूर्ण जुन हजुरले पृष्ठभूमिमा भनेका कुरा सबै समस्या थिए, त्यो समाधानका लागि राज्यले संवैधानिक आयोग बनायो। अब संवैधानिक आयोगका जुन प्रमुखहरूको काम के छ भने यी कुरालाई कसरी क्रमशः सनैसन, तर हाम्रो सोच के हुन्छ, हौ जुन व्यवस्था छ त्यसलाई व्यवस्थापन गर्दै जाने, उचित रूपमा र प्रभावकारी जाने पर्छ।
व्यवस्थापन गर्दै जाने।
र यसको यो कामको लागि अगुवाई मधेसी आयोगले गरेको छ, सहकारीको लागि गरेको छ, सबै कुरोको लागि गरेको छ र भोलिका दिनमा अझ बढी प्रभावकारी ढङ्गले अगुवाई गर्छ र काम गर्छ।
म डाक्टर ऐराज कहाँ आएँ, एउटा तपाईँसँग जान्न चाहेको चाहिँ के हो भने मधेसीलाई सम्बोधन गर्यो राज्यले, मधेसी आयोग बनायो। मधेसको समस्या अहिले तत्काल उठेको समस्या होइन, विगत 25 वर्षदेखि एउटा नागरिकताको समस्या त्यहाँ ठुलो आवाजको रूपमा उठेको छ, अधिकारको रूपमा उठेको छ। राजनीतिक दलले त्यसैलाई एजेन्डाका रूपमा अगाडि राख्छन्, तर समाधान भएको छैन। बल्ल सर्वोच्चले अब जन्मका आधारमा वंशजको नागरिकता दिने तिनका सन्तानलाई भन्ने एउटा ऊ दियो। त्यो सँगसँगै डाक्टर अहिराजले मधेस नजिकबाट बुझ्नुभएको हुनाले मधेस अहिले खाली छ, युवा छैनन्, सबै विदेश गएका छन्। विदेशबाट आएकाहरू पनि ल्याएको पैसा पनि उनीहरू उत्पादनशील काममा खर्च गर्न सक्ने अवस्था छैन, किनभने ऋण गरेर गएका छन्, ऋण तिर्नु पर्यो, बाँकी रहेको आफ्नो घाँस बाँस कपासको व्यवस्था गर्नु पर्यो। त्यो अवस्थाबाट फेरि आफ्नो जीविकोपार्जन गर्न नसक्ने अवस्था देखेपछि फेरि विदेशिने अवस्था सिर्जना भएको छ। यसलाई कसरी सम्बोधन गर्ने?
मैले पहिले नै यहाँलाई बिन्ती गरेँ कि मधेसको सवालमा तीनटा बडा गम्भीर प्रकृतिको समस्या छ। एउटा भावनात्मक दूरी, दोस्रो घृणात्मक सम्बन्ध र तेस्रो अलगाववादको सङ्केत। यहाँले भन्नुभएको कुराहरू सबै त्योभित्र आउँछ। मैले एउटा आफ्नो विषय राख्नुभन्दा पहिला एउटा बिन्ती गर्न चाहन्छु डाक्टर दत्तजीलाई, अध्यक्षजीलाई, कि अब हामी नेपालीहरू द्वन्द्वको व्यवस्थापन गर्ने होइन, समाधान गर्ने हो। व्यवस्थापन भनेको दलितको समस्या जनजातिको टाउकोमा हालिदिने, जनजातिको समस्या मधेसीको टाउकोमा हालिदिने, मधेसीको समस्या महिलाको टाउकोमा हालिदिने, अर्थात् आफू जोगिने र त्यो समस्या अन्यत्र सारिदिने, त्यो पनि व्यवस्थापनभित्र पर्छ। अब हामीले व्यवस्थापनमा नजाने, अब समाधानमै जाने। अहिले मैले उहाँलाई त्यो बिन्ती गरेँ। त्यो भनिराख्दा मैले तपाईँको यो लोकप्रिय कार्यक्रममा भन्नै छुटाउन नहुने एउटा कुरा म यहाँलाई आग्रह गर्छु कि हामी नेपालीहरू परिचालित राजनीतिका कारण, अर्थात् लिडर नभएर डिलर मात्रै भइदिएका कारण हाम्रा नेताहरू हामी ठुलो चक्रव्यूहमा फँसेको छौँ। यो मुलुकको संविधानले हामी नेपालीलाई खण्ड खण्डमा स्वीकारेको छ। कुनै पनि मुलुकको संविधानले भूगोलमा त्यो मुलुकको टेरिटोरी, भूगोल र जनताको हकमा त्यो साझा शब्द प्रयोग गर्नुपर्छ। तर नेपालको संविधान तपाईँले हेर्नुभयो भने त्यो संविधानले मधेसी, दलित, जनजाति, खस, यो यो भनेर विभिन्न क्लस्टरलाई स्वीकार गरेको छ। अर्थात् द्वन्द्वको बीजारोपण संविधानमै भएको छ। संविधानले भूगोलको रूपमा नेपाल र नागरिकको रूपमा नेपाली मात्रै स्वीकार गर्नु पर्थ्यो। मधेसी मेरो सांस्कृतिक पहिचान हो, हिन्दू मेरो धार्मिक पहिचान हो, तर मेरो समग्र पहिचान भनेको नेपाली नै हो। त्यही भएर संविधानमै नेपाली शब्द बाहेकका शब्दहरू प्रयोग गर्नु भनेको द्वन्द्वको बीजारोपण ती हुने हो। एउटा मैले यहाँलाई यो शब्द आग्रह गरेँ। दोस्रो के आग्रह गरेँ भने नेपाललाई कति चाँडै र कति धेरै टुक्रामा बाँड्न सकिन्छ त्यसका पूर्वाधारहरू तयार भएको छ। त्यो पूर्वाधारहरूमध्ये पहिलो पूर्वाधार भनेको एउटै मुलुकमा तीनटा सरकार हुनु र त्यो कुनै सरकार कसैको मातहतमा नहुनु, उनीहरू सहकार्य गरेर बढ्ने व्यवस्था हुनु। अर्थात् केन्द्रले भनेको कुरा प्रदेशले नमान्न पनि सक्छ, प्रदेशले भनेको कुरा स्थानीय तहले नमान्न पनि सक्छ। अर्थात् एउटै मुलुकमा तीनटा प्यारलल गभर्मेन्ट चलाइदिनु, यो द्वन्द्वको दोस्रो आधार हो। तेस्रो आधार के हो भने सङ्घीयताको यो संरचना जसले लेबोरियस नागरिक बनाउँदैन, लेबर मात्रै प्रोडक्सन गर्छ। सङ्घीयताको जुन संरचना छ यो संरचनाले समग्र नेपालीको तीनटा कुरामाथि प्रहार गरेको छ, भूमिमाथि, भावनामाथि र भविष्यमाथि। यो संरचना विशुद्ध रूपमा गृहयुद्धतर्फ लाने, गरिबीतर्फ लग्ने, घृणातर्फ लाग्ने खालको संरचना छ। चौथो के छ भने मानव अधिकार आयोग हुँदा हुँदै विभिन्न जात जाति र क्लस्टरहरूको छुट्टा छुट्टी आयोग बनाइदिनु ताकि द्वन्द्व त्यहाँबाट सुरु होस्, हरेक नागरिक दुविधामा जाओस् कि म मधेसी आयोगमा जाउँ कि मानव अधिकार आयोगमा जाउँ। कोही महिलालाई दुविधा होस् कि ऊ दलितमा जाओस् कि महिलामा जाओस् कि मधेसीमा जाओस्। नागरिकको बिचमा एउटा नागरिकलाई अर्को नागरिकसँग दूरी निर्माण गर्न यति धेरै क्लस्टरहरू बनाइदिने कि त्यो कन्फ्युजनमा गइहालोस् र समग्र मुलुकलाई जोड्ने कामहरू जुन जुन थियो त्यो सबैमाथि प्रहार भएको छ। आम नेपाली भएर विचार गर्ने हो भने सबै नेपाली 77 जिल्लाको नेपालीलाई जोड्ने कुरा के के थियो भन्नुहुन्छ भने साझा संस्था थियो, त्यहाँ प्रहार भयो। अदालतमाथि प्रहार छ, सञ्चार जगतमाथि प्रहार छ, कार्यपालिकामाथि प्रहार छ, विधायिकामाथि प्रहार छ, अब हुँदा हुँदा सेनामाथि पनि प्रहार सुरु भएको छ। अर्थात् साझा संस्था एउटा पनि रहन नदिने त्यो। दोस्रो भाषा, म आउँदैछु, म सकिहाल्छु, म सकिहाल्छु, म आउँदैछु, हो
कोबाट प्रहार भयो? मैले तपाईँलाई क्रस गर्न खोजेको के भने प्रहार राज्यले स्वीकारेको संविधान माथि कसले प्रहार गर्यो त?
म त्यसै आउँदैछु। पहिला यो क्लस्टर सकिहालौँ, त्यसपछि म त्यसमा आउँछु। साझा नेपालीलाई नेपालीसँग जोड्ने अथवा नेपाली बिचमा एकत्व कायम राख्न सक्ने चारवटा विषयवस्तु थिए। एउटा साझा संस्थाहरू थियो जसमाथि प्रहार भएर गयो, अर्थात् त्यो संस्थाप्रति आम नागरिकको अब आदर छैन, बाध्यात्मक सम्बन्धहरू छ। दोस्रो भाषामाथि प्रहार भयो। अब नेपाली भाषा भनेको अनिवार्य र विकल्पहीन रहेन, अब धेरै वैकल्पिक भाषाहरूमध्ये नेपाली भाषा पनि एउटा भयो, अर्थात् भाषामाथि प्रहार सुरु छ। तेस्रो संस्कृतिमाथि प्रहार सुरु छ। विभिन्न खालका संस्कृतिहरू, हाम्रो वैदिक पुरातन संस्कृतिहरूमाथि प्रहार सुरु छ। चौथो युवाहरूमाथि प्रहार सुरु छ। नेपालमा युवाहरू बसेर खाने स्थिति छैन, कि लुटेर खानु पर्यो कि विदेश धाउनु पर्यो। अर्थात् हामीलाई जोड्न सक्ने, हामीलाई अगाडि बढाउन सक्ने कुराहरूलाई विभिन्न खण्ड खण्डमा लगेर टुक्राइएको छ। हाम्रा मध्ये नेपालका युवाहरू दुबई बनाउँदैछ, कतार बनाउँदैछ, चीन बनाउँदैछ, अमेरिका बनाउँदैछ, नेपाल बन्दै छैन। यी प्रहारहरू छन्। अब म आएँ तपाईँको सवालमा। मैले आफ्नो संवाद सुरु गर्दाखेरि नै भनेको थिएँ कि परिचालित राजनीति कर्मीहरूले यो मुलुकलाई यो अवस्थासम्म ल्याइदिए, जसले देशलाई केन्द्रमा राखेर राजनीति गरेन। आज पनि नेताजीहरूले के भन्नुहुन्छ भने मुलुकलाई माथि राखौँ भन्नुहुन्छ, म भन्छु माथि होइन, केन्द्रमा राख्नुहोस्। फरक छ दुईटाको बिचमा। अहिले पनि हाम्रो नेताहरू राष्ट्रियताको कुरा गर्नुहुन्छ, देशभक्तिको कुरा गर्नुहुन्न। हामीलाई देशभक्ति चाहिएको छ। राष्ट्रियता त एउटा जमातको, एउटा समुदायको, एउटा वर्गको सांस्कृतिक पहिचान हो। त्यो विषयमा छलफल हुँदैन। आज पनि नेपालमा दल निर्माण हुन सकेको छैन, गुट निर्माण भएको छ। कसैले गुटलाई टेकेर दलको नेता हो भन्दैछ, कसैले समुदायलाई टेकेर म देशको नेता हो वा यो जमातको नेता हो भन्दैछ। अर्थात् नेतृत्वको विकास हुन सकिराखेको छैन। त्यही भएर मैले यहाँले सबै कुरा यहाँको कार्यक्रममा किन भन्न जरुरी छ भने यो मुलुकलाई खण्ड खण्डमा पारेर, यो नेपालीलाई एक अर्कासँग भिराएर द्वन्द्वको खेती गरेर सुरुमा नेपाल सिध्याउने, त्यसपछि अस्तव्यस्त नेपाललाई टेकेर हाम्रा दुईटै छिमेकीलाई प्रहार गर्ने विभिन्न खालका शक्तिहरू सक्रिय छन् र मधेसमा खुल्ला सिमाना छ। त्यो खुल्ला सिमानाले थप व्यथिति ल्याउन सक्छ। त्यही भएर उहाँलाई म बिन्ती के गर्न चाहन्छु भने कि यी सबै समस्यालाई केन्द्रमा राखेर अब उहाँ चाहिँ चुम्बक हुनु पर्यो, फलाम हुनु भएन, उहाँले तान्नु पर्यो।
अब त्यसो भए म उतै लागौँ त, चुम्बकसँगै एकछिन टाँसिन मन लाग्यो।
हजुर हजुर,
डाक्टर दत्त, तपाईँको काँधमा आएको जिम्मेवारी तपाईँले कति महसुस गर्नुभएको छ, त्योभन्दा बढी त डाक्टर राजेश अहिराजले तपाईँलाई थोपर दिनुभएको छ। अब कति तपाईँले पुरा गर्ने नगर्ने तपाईँको उसमा। र एउटा जेन्युन कुरा के हो भने राज्यको र मधेसको, राज्यले मधेसलाई सम्बोधन गरे भनेर पन्छिन पायो र मधेसले मधेसी आयो पायो भनेर मधेसीहरू पनि दङ्ग पर्ने पनि दिन आयो भनौँ न। सम्बोधन गर्यो, मधेसी आयोग बन्यो। अब तपाईँमाथि आएको चुनौती र राजनीतिक यो वितृष्णा जसरी राजेश अहिराजले भन्नुभयो नि, यसलाई चिर्नलाई र यसलाई तपाईँले खण्डित होइन एकीकृत गरेर अखण्ड बनाउने प्रयास चाहिँ कसरी गर्नुहुन्छ, कसरी थालनी गर्नुहुन्छ?
क्रम टुटेपछि पो विक्रम हुन्छ नि त, होइन? अखण्ड टुटेपछि पो खण्ड हुन्छ नि त। हामी त जोड्ने हो नि त, कनेक्टिभिटीकै काम गर्छौँ नि त। उहाँले केही शब्दलाई पैँचो लिँदाखेरि यो म्याग्नेटका काम गर्छौँ। हामीले गर्नु के के पर्छ त हेर्नु है, हामीले यो आयोगले र हामीले के के गर्नुपर्छ सिभिल सोसाइटी र हामी जति छौँ न राज्यका डिफ्रेन्ट कम्पोनेन्ट्सहरू हामी जुन छ नि त्यो जति भनौँ गर्नु के के पर्छ भने हामी हेर्नु र यो आयोगले गर्नुपर्ने कामहरू के के छन् भोलिका यो 6 इयर्स प्लानमा र भोलिका लागि पनि 5वटा आधार स्तम्भ हुन्छन्, कम्पोनेन्ट्स हुन्छन्, पिलर्स हुन्छन् यसका। एउटा हुन्छ कल्चर, दोस्रो हुन्छ एग्रिकल्चर, यो हाम्रो जस्ता मुलुकको लागि संसारको लागि होइन। तेस्रो हुन्छ इन्फ्रास्ट्रक्चर, चौथो हुन्छ म्यानुफ्याक्चर र पाँचौँ हुन्छ एडभेन्चर। यो 5वटा तत्त्वले संसारका जति ठाउँ छ नि त बनेको पनि यसै आधारमा हो। यदि उहाँकै शब्दलाई फेरि भन्दाखेरि यदि बिग्रिएको पनि हो भने यहाँबाट नै हो। किनभने कल्चरले हामीले कनेक्टिभिटी गर्छ नि त, बडो सुन्दर गर्नु हो त बनाउने।
त बनाउने चाहिँ कसरी भन्नेतिर जाने?
अब के गर्नु, अब यो बनाउनको लागि यसका त केही टुल्सहरू हुन्छ। जस्तै बडो राम्रो कुरा गर्नुभयो, हिमाल पहाड मधेसका मान्छे सबै विद्वानहरूले प्राज्ञिक एउटा त्यो यसै वर्षमा असारभित्रै हुन्छ त्यो निर्णय। अब म भन्दै एउटा कुरो हुँदैछ। दोस्रो कुरो के छ भने यहाँ काठमाडौँका डिफ्रेन्ट जुन हामी कामहरू गर्दैछौँ, दोस्रो कुरो हुँदैछ, निर्णय गरिसक्यौँ प्रदेश 1मा सम्पूर्ण क्षेत्रलाई बोलाएर 14वटै जिल्लालाई राखेर का जुन मुख्य रूपमा दुईवटा कम्तीमा बैठक त्यहाँ चाहिँ ती भावनालाई जोड्नको लागि विकासका लागि समस्या के छ, पहिचान के छ र कानुनी समस्याहरू भोलिका दिनमा के के आउँछ त्यसलाई समाधान गर्छ। प्रदेश 2मा सम्भवतः यी 15 गतेभित्रका कार्यक्रमहरू रहेको छ प्रदेश 2 को र प्रदेश 5मा यो वर्षको 3वटा कार्यक्रम जुन उहाँहरूले भन्नुभयो हामीले यो निर्णय गरेर अगाडि बढाइसकेका छ। त्यसका कामहरू धमाधम विभिन्न ठाउँमा पत्राचार जुन हो त्यो हुँदैछ। त अब यसको लागि यहीमा के छ भने हामी कल्चर डिफ्रेन्ट समुदाय छ नि त हाम्रो, हामी कहाँ 3वटा मात्रै हामीले यदि पहिचानका समूह भन्नु त मधेस पहाड हिमालका कुरा मात्रै गर्ने हो भने त्यहाँ त्यसैले जोड्नको लागि त्यो कल्चरले त काम गर्छ। त्यसभित्रमा त डिफ्रेन्ट कल्चरहरू छ होइन, डिफ्रेन्ट छन्। त्यसपछि अब वैदेशिक रोजगारको कुरा गर्नुभयो। अब वैदेशिक रोजगारको समस्या किन भयो त? एग्रिकल्चर जुन दिनदेखि हामीले तल गयो, कृषि खतम भयो, भने मान्छे बाहिर गयो। अब कृषिलाई आधुनिकरण गर्नको लागि हामी सिफारिस गर्छौँ, व्यवसायीकरण गर्नको लागि, जसबाट उद्योग बन्छ, उद्योग बनेपछि सर्भिस सेक्टर हुन्छ। त अर्थशास्त्रमा तीनवटा आधार मानिन्छ।
यति सहज देख्नुहुन्छ डाक्टर साहब?
एउटा चिज हो, होइन, हामीले सिफारिस गर्ने हो नि त, हामी त एडभाइजरी बोर्ड, एडभाइजरी हो नि त, एक्जिक्युटिभ त जहाँ छ त्यो नि त, हामीले त्यो कुरो गर्छौँ होइन। यो चाहिँ हाम्रो लगभग लगभग यो मनस्थितिमा यो जुन दिँदाखेरिको कुरो आइसकेको छ। त्यसपछि इन्फ्रास्ट्रक्चरका कुरा त धमाधम जुन हो, जुन बन्दैछ, कहाँ कहाँ तयार बाँकी छ। इन्फ्रास्ट्रक्चर दुई किसिमको भयो, एउटा के हो सफ्ट हुन्छ, एउटा हार्ड हुन्छ। सडक बनाउने भनेको हार्ड भयो, पोलिसी बनाउने भनेको सफ्टवेयर भयो।
होइन, त्यो बनाउने भन्दा पनि यहाँ डाक्टर ऐराजले भन्नुभएको थियो नि, हाम्रा श्रम र यो हातहरू पाखुराहरू कतार बनाइरहेछ, दोहा बनाइरहेछ, अमेरिका युरोप बनाइरहेको छ, तर नेपाल बनाउन सकिरहेको छैन भने के हो भने युवा शक्ति जो श्रम गर्न सक्छ त्यो शक्ति बाहिरिएको अवस्था छ। अझ बढी नै मधेस तराईबाटै बढी बाहिर गए, के अरे कामदारको रूपमा बाहिरिएको छ।
धनुषाबाट नै गएको छ हजुर।
भनेपछि आयोगले कसरी सम्बोधन गर्छ?
अब सुन्नु न, मेरो त पाँचौँ पोइन्ट बाँकी नै थियो, त्यसैबाट थियो सब। अब बिचको यदि म्यानुफ्याक्चर उत्पादनलाई छाडिदिउँ भने हामी पाँचौँ पोइन्टमा हजुरको आउँदैछ, एडभेन्चर हुन्छ, जोखिम त लिनु पर्यो। हजुर कहाँ आउनको लागि विभिन्न समस्याले छिछोल्दै त मलाई जोखिम लिँदै त्यहाँ आउनु पर्यो, बाटो बन्द छ कि खुल्ला छ कि के छ कसो गरेर। त के छ भने हामी जुन युवाहरूमा त्यो जुन जोस र जाँगर जुन छ नि त, जुन हनुमानजीले धेरै कुरो थियो, हामी धार्मिक कुरा गर्ने हो भने, तर जामवन्तको आवश्यकता थियो नि त, जामवन्तले उसको शक्ति के रहेछ भने निकाले नि त, अनि त्यसरी काम भयो। त त्यहाँ के छ भने हामीले त्यो एडभेन्चरको आवश्यकता छ, जोखिमपूर्ण पनि काम हुन्छ, साहसको आवश्यकता छ कि हाम्रो यही मुलुकले बनाउन सक्छौँ। तिमीले त्यहाँ दोहा कतार गएर बनाउँछौ भने युवाहरू यही त्यही परख जुन मसल जुन हो यही काम गर्छ, मनी र मसल यही लगाएपछि यही हुन्छ। त्यो कुरा उहाँको भावनामा, भावनात्मक कुरा गर्नुभयो नि त, यो भावनासँग जोड्न पर्यो। यो जोड्नको लागि जुन हो यो मधेसी आयोगले त्यस्ता खालका आउँदैछ यी कुराहरू। आज त 28औं दिनमा छु नि त, आयोग गठन भएको आज हामी 28औं दिनमा बसेका छौँ। यसका लागि हामीले विभिन्न गरेर भाषाको कुराको मैथिलीमा, भोजपुरीमा, अवधिमा र नेपालीमा चारवटा भाषामा जिङ्गल तयार हुँदैछ। सम्भवतः एक साताभित्र त्यो जिङ्गल चाहिँ आइपुग्छ। अनि रेडियो, टिभी, डकुमेन्ट्री आउँदैछ, डकुमेन्ट्री बज्छ, 1 मिनट 2 मिनटको त्यो बज्छ कि यो डकुमेन्ट्रीले यो यसरी गर्ने हो। त्यो कुरा जब फिल्डमा आइसकेपछि, जनतामा गइसकेपछि, संसार अहिले ग्लोबल भइसकेको छ होइन, जुन गइसकेपछि त्यसपछि यसको कामको जुन प्रभाव हो, जबसम्म अन्ध्यारो रहिरहन्छ नि तबसम्म सूर्यको जुन हो नि त त्यो हिट कति छ थाहा हुन्न, जब सूर्योदय हुन्छ त्यसपछि पो थाहा हुन्छ नि त। यो मधेसी आयोगको चाहिँ आज 28औं दिनमा मात्रै हो, सरकारले गरेकै छ, सम्पूर्ण काम अगाडि बढ, अब बाँकी छ, त्यो वेट गर
भनेपछि मधेसी आयोगको काम हेर्न बाँकी नै छ, बाँकी छ। हामी रिजल्टको लागि कुरौँला र फेरि पनि डाक्टर साहबसँग यसरी वार्ता गरौँला।
एकदम।
म डाक्टर ऐराजसँग जान्न चाहेँ, जसरी आयोगको कुरा उहाँले हुने कुरा र यो छोटो समयमा पनि भइरहेका कुराहरू अवगत गराउनु भयो नि, त्यो बाहेक त्योभन्दा अलिकति पन्छिएर मधेसी आयोग बन्नुभन्दा अगाडिको परिप्रेक्ष्यलाई हेर्ने हो भने तपाईँले बुझेको मधेस, अहिले त्यो मधेस हिजो भर्खर त्यो बाराको त्यो जनताले भोग्नु परेको पीडा र अहिले त्यहाँ गाडिएको पाल फेरि बतास आएर उडाएर त्यहाँ भएका खाद्यान्नहरू समेत यत्रतत्र छरिएको अवस्था छ, तर राज्यको त्यहाँ उपस्थिति देखिएको छैन। र इभेन त्यहाँ मधेसकै र ती पीडित जनताकै नाउँमा राजनीति गर्ने राजनीतिक दलहरू पनि पुगेका छैनन्। तपाईँ कसरी तिनलाई सम्बोधन गर्नुहुन्छ? तपाईँ पनि एउटा मधेसबाटै आउनुभएको विद्वत वर्गको हैसियतले समाधानतिर चाहिँ जाने बाटाहरू के हुन सक्छन्?
हेर्नुहोस्, मैले अघि नै यहाँलाई आग्रह गरेँ कि मधेस केन्द्रित दलका नेताहरूले मधेसी जनताका लागि राजनीति गर्दैन, तिनका नाममा राजनीति गर्छ। उनको बुझाइ के हो भने मुद्दा जति थाती बसिराख्यो, समस्या जति धेरै बल्झिराख्यो, जति धेरै मधेसमा त्राहिमाम त्राहिमाम भइराख्यो भने मेरो डिमान्ड त्यतिकै बढिरहन्छ भन्ने मनोदशाबाट ग्रसित छन् नेताहरू है। अब त्यसैकै परिणाम तपाईँले भनेका कुराहरू हो। मेरो अब सामान्य बुझाइ, एकदम सामान्य बुझाइ के हो भने मधेसी आयोगको विषयमा, मधेसी आयोग भनेको हिरा हो, यसलाई व्यवस्थित रूपमा माला बनाएर लाउन सक्यो भने त्यसले गरिमा बढाउँछ, चाख्न खोज्यो भने विषको काम गर्छ, सिङ्गो नेपालका लागि विषको काम गर्छ।
त्यही भएर भोलि आउन सक्ने समस्याहरूबाट जोगिनका लागि हाम्रो अध्यक्षज्यूले दुईटा पक्ष ख्याल गरिदिनुपर्छ। एउटा के भने बाँकी सदस्यहरू जुन मनन हुन बाँकी छ त्यसका लागि उहाँहरूले एक खालको प्रयास गर्नु पर्यो कि बाँकी सदस्यहरूमध्ये एउटा सदस्य दलितबाट, एउटा महिलाबाट, एउटा पिछडा वर्गबाट, एउटा मुस्लिमबाट त्यो मधेसी आयोग बनिहाल्ने हो भने कुनै वर्गले म यसमा छैन भन्न पाउँदैन, किन त्यही समुदायको सदस्य हुन्छ त्यहाँ। ठुलो खालको समाधान त्यहाँ भइहाल्छ। अर्को के हो भने अब मधेसी आयोग प्रश्न हुनुपर्छ कि नेपालको समग्र विकासका लागि मधेसी आयोग सहभागिताका लागि काम गर्छ कि समभावका लागि काम गर्छ, आरक्षणका लागि काम गर्छ कि सबलीकरणका लागि काम गर्छ, लेन्सको लागि काम गर्छ कि ऐनाको रूपमा काम गर्छ, घाउ खोज्दै हिँड्छ कि उपचार खोज्दै हिँड्छ, के गर्छ मधेसी आयोग? प्रश्न हुनुपर्छ अब। र प्रधान विषयवस्तु बुझ्नुपर्ने के हो भने अपनत्व बिनाको व्यवस्था काम छैन र सहकार्य बिनाको विकास पनि काम छैन। यसले मान्छेले जोड्न सक्दैन। जस्तै दुबईमा हाम्रा नेपाली युवाहरू मधेसीहरू काम गर्दैछन्, त्यहाँ धेरै विकास छ, त्यहाँ त उसको अपनत्व छैन, उसको सहकार्य छैन, त्यहाँ ऊ श्रम लिन्छ फर्केर आउँछ। त्यही भएर मधेसका जति पनि समस्याहरू उहाँले लिस्ट आउट गर्नुभयो ती समस्याहरूको सबैभन्दा प्रधान केन्द्रमा समभाव राख्नुपर्छ। नेपाल अविकसित होइन, अव्यवस्थित मुलुक हो र यसलाई व्यवस्थित गर्नको लागि यो आयोग हिराको रूपमा लान सकियो भने यो मुलुकमा धेरै खालका द्वन्द्वहरू समाधान हुन सक्छ। र यदि यसलाई चाख्न खोज्यो भने यो मुलुकको लागि योभन्दा ठुलो विषको काम कसैले गर्दैन।
विषको काम गर्छ। यसलाई यसरी पनि बुझौँ डाक्टर अहिराज कि मधेसी आयोग हिरा पनि हो, काम गर्न सकेन भने किरा हुन्छ, होइन त?
म त विषकै रूपमा हेर्छु।
अब हामी अन्तिममा पुग्यौँ र तपाईँहरू
त्यो हिरालाई म यसै बिचमा जोड्छु, हिराको माला यदि बनाइदियो भने झन् राम्रो हुन्छ।
मैले आग्रह गरेँ।
त्यो धागोको रूपमा यस्तो धागो बन्छ त्यो डिफ्रेन्ट हिराहरूको होइन, डायमन्डहरूको, भोलिका दिनमा हो रियलीमा जुन यो लगाउने यो जुन हुन्छ त्यसैको लागि जिम्मेवारी प्राप्त छ र जिम्मेवारीकै आधारमा यो काम चाहिँ हुन्छ हुन्छ हुन्छ। किनभने यसको प्रस्तावनैमा लेखेको छ मधेसी समुदायको इतिहास, संस्कृतिको पहिचान, हक हितको संरक्षण, सम्वर्धन र मधेसी समुदायको सबलीकरण गर्नको र सशक्तिकरण गर्नको लागि यो आयोग बनेको छ भने जसको प्रस्तावनामै लेखेको छ, जसलाई यो आयोगले त्यसलाई पूर्ण रूपमा जुन हो हृदयङ्गम गरेको छ, अङ्गीकार गरिसकेको छ भने 100% त्यो काम हुन्छ।
हामी पनि तपाईँलाई शुभकामना दिन्छौँ कि त्यो प्रस्तावना अनुसारको काम तपाईँले गर्न सक्नुहोस्। र डाक्टर अहिराजलाई पनि हामी के आग्रह गर्न चाहन्छौँ भने समग्र मधेसी आयोगले अखण्ड नेपाललाई सम्बोधन गरेर एउटा उदाहरणीय आयोग बन्न सकोस्, तपाईँहरूको पनि सहयोग रहोस् भन्ने कामना हामी गर्न चाहन्छौँ। किनभने नेपालीलाई नै खुसी लाग्ने कुरा हो कि हिजो मधेसमा सम्बोधन भएन भनिरहँदा राज्यले नै मधेसी आयोग गठन गरिरहँदा त्यसमा सबैले सहयोग र सद्भाव राख्नुपर्छ, त्यसको चाहिँ सफलताको लागि भन्ने उद्देश्यले नै हामीले आज तपाईँहरू दुवैजनालाई डाक्टर विजय दत्त र डाक्टर राजेश अहिराजलाई हामी मधेसी भएकै कारणले होइन, दुवैजना विद्वत वर्गको भएको नाताले हामीले बोलायौँ, आइदिनु भयो र आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो। दुवैजनालाई धन्यवाद।
नमस्कार।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले आज मधेसी आयोगका सन्दर्भमा छलफल गऱ्यौँ र हिजो मधेसलाई सम्बोधन राज्यले गरेन भन्ने आवाज यतिखेर त्यो आवाजलाई सम्बोधन गरेको छ र मधेसी आयोग गठन भएको छ। तथापि त्यो मधेसी आयोगको परिणाम र त्यसका क्रियाकलाप र त्यसले दिने रिजल्ट हेर्न बाँकी नै छ। त्यसैले डाक्टर राजेश अहिराजले भने जस्तै यो मधेसी आयोग हिरा बनोस्, किरा होइन। त्यसैले तपाईँले पनि यो मधेसी आयोगका सन्दर्भमा दुवै विद्वत वर्गबाट व्यक्त अभिव्यक्ति हेरिदिनु भयो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।